अर्को केटीसँग लागेको श्रीमानलाई कसरी छुट्याउनु अरे? एउटासँग छुट्याएर के गर्छौ बहिनी? अर्कोसँग लपक्कै भइहाल्छ। त्यो अर्की लपक्क भएकीले मसँग लपक्क भयो भनेर मनका लड्डु घिउसँग नखाए हुन्छ। त्यस्ता लपक्क कतिवटासँग पर्छ। हेर बहिनी, तिमीले एउटासँग लपक्क परेको थाहा पायौ, श्रीमानलाई सम्झायौ यस्तो नगर, घर परिवार बर्बाद हुन्छ। अनि त्यसले भन्छ सरी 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 सरी, अबदेखि यस्तो गर्दिनँ, ठिकै छ, अब एकचोटिलाई गल्ती भयो, माफी दे भन्छ। तिमी पनि बिचरा श्रीमानलाई माफी दिन्छौ, मक्ख पर्छौ। त्यसको केही समय एक महिना पनि नकटी फेरि अर्की दुई खुट्टे आइमाईसँग लपक्क हुन्छ। यो लपक्क पर्ने पुरुषसँग तिमी कहिले सक्दिनौ। हेर, तिमी सक्षम छौ, आफ्नो खुट्टामा उभिन सक्छौ, तिमी आफ्नो लागि बाँच्न सक्छौ भने आफ्नो लागि बाँच, होइन भने छोराछोरीको भविष्यको लागि भए पनि, आफ्नो लागि भए पनि अब सक्दैनौ भने चाहिँ मेरो भाग्य यही रहेछ, म मलाई माया गर्छु, मेरो सन्तानलाई माया गर्छु, मेरो लागि यही इम्पोर्टेन्ट हो। सबै कुरा भाग्यमा हुँदैन, सबै चिज पर्फेक्ट हुँदैन, सबैले माया गर्नुपर्छ भन्ने नि हुँदैन, सबैको माया पाइन्छ भन्ने नि हुँदैन। हो, यसरी चित्त बुझाउन पर्यो क्या, म मलाई माया गर्छु, म इम्पोर्टेन्ट हो भन्ने सोच्ने हो। यो लपक्क पर्ने पुरुषलाई कहिले सक्दिनौ, कहिल्यै जिन्दगीमा न सुधार्न सक्छौ न यो सुध्रिन्छ। जब एउटा पुरुष महापुरुष हुन्छ नि, जब मनमा हुन्छ श्रीमती इम्पोर्टेन्ट हो, छोराछोरी इम्पोर्टेन्ट हो, एउटा श्रीमतीप्रति माया हुने पुरुषलाई नि विश्वको अप्सरा ऐश्वर्या राय देखे पनि मासुको थुप्रो जस्तो लाग्छ अरे क्या। लपक्क पर्ने पुरुष एक महिलाको शरीरको अङ्ग अङ्ग देखेर मक्ख पर्छ, लप्कन पाए हुने, झप्किन पाए हुने, चम्किन पाए हुने भन्ने सोच्छ। तर साँच्चै नि श्रीमती र परिवारको लागि बाँच्ने पुरुषले के हो र? त्यसको जे छ त्यसका शरीरका अङ्गहरू मेरो श्रीमतीको पनि त त्यही छ। साला त्यो मासुको थुप्रो त हो नि, त्यसमा भएको हरेक चिज मेरो श्रीमतीमा छ त भन्ने सोच्छ। अनि कोहीसँग लपक्क पर्दैन, श्रीमतीलाई माया र खुसी सुखी बनाएर राख्छ। त्यसकारणले तिम्रो श्रीमानलाई सुधार्न सक्दिनौ। त्यो बेविचारी, गति छाडा, इज्जत नभएको हो क्या। त्यसकारणले उसलाई सुधार्न होइन, आफूलाई परिवर्तनतिर लाग, आफूलाई माया गर, माया गर, टिकटक बनाऊ, भिडियो बनाऊ, केले रमाइलो हुन्छ त्यसबाट तिम्रो ध्यान कसरी चाहिँ आउट गर्न सक्छौ त्यतातिर ध्यान देऊ अनि आफूलाई माया गर। बास, मैले भन्ने यति नै। बहिनी, अनि ऊ बेलामै सुरुमै त्यही छोरा मान्छे अर्काको लोग्ने, अर्काको बाउ थाहा रहेछ त नि, अनि बिहे गरेको हो, यसले यसको घर परिवार छ, श्रीमती छ भन्ने सबै थाहा हुँदा हुँदै जान्दा जान्दै अनि किन लभ स्टोरी लभमा फसेको त नि? अहिले अपनाउँदैन, छोड्दैन पनि, अपनाउँदैन पनि, मेरो जिन्दगी नर्क बनाइदियो भन्न लाज शरम लाग्दैन? हिजो तिमीलाई बिहे गरेको पुरुष होइन, छैन, कन्ने केटो हो भन्ने भएको तिमीलाई भ्रम भएको भए पो आज आएर मेरो जिन्दगी बर्बाद पारिदियो भन्छौ। वार वार बलेको आगोमा हात हालेपछि त पोल्छ त नि, आगोमा हात हालेपछि पोल्दैन? पोल्छ। दोष तिम्रो। गतिलो त्यो पुरुष थियो भने त आफ्नी श्रीमती भई भई तिमीलाई ताक्तै ताक्दैन थियो नि। तिम्रो जवानी देखेर ताकेको, तिम्रो छाला टल्केको देखेर ताकेको, त्यसलाई घरको दाल भात अलिक व्या भएको कि अनि बाहिरको बिरयानी खान गएको मात्रै हो। अहिले आएर मलाई यस्तो घर हो, मलाई साथ दिएन भनेर नरोए हुन्छ, पाप लागेको त्यसको। त्यही चर्न पल्केको पुरुषको श्रीमतीको पाप लागेको। न त्यसले अपनाउँछ न तिमीले त्यसलाई छोड्छ। सबैभन्दा राम्रो त्यसलाई तिमी छोड, छोड। दुई चार दिन अलिक पोल्छ होइन। अब तिमीले आत्महत्या गर्न पोइजन खाए जस्तै भयो। उपचार गर्दाखेरि पनि भत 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 भित्री शरीर पोल्छ। उपचार राम्रै भयो भने पछि शीतल हुन्छ। त्यसकारणले अब तिमीले त्यसलाई छोड।
अनि सौताले गरेको प्रगति देखेर मुटु भत भत जलाएर हुन्छ त अन्टी? आफूसँग श्रीमान हुन्जेल त्यत्रो 10-12 वर्ष सँगै त्यही श्रीमानसँग बसुन्जेल आफूले चाहिँ किन त्यति प्रगति गर्न नसकेको त? हँ? त्यही श्रीमान आज कान्छी श्रीमती ल्याउँदाखेरि घर गरी खाने, राम्रोसँग प्रगति गर्ने, सम्पत्ति घर सबै थोक जोड्न सक्ने, अनि तिमीसँग हुँदा चाहिँ केही गर्न नसक्ने, तिमीसँग हुँदा चाहिँ मती मात्रै भ्रष्ट गर्ने श्रीमान। अन्टी तिमीले गरी खान नसकेको हो। तिम्रो प्रश्नमा हेर बहिनी, हेर अन्टी, म त एन्सर त एकदम करेक्ट सत्य दिने हो। यदि त्यो गति छाडा गतिलो श्रीमान थिएन, छोरा मान्छे थिएन भने त कान्छीसँग पनि प्रगति गर्दैन थियो नि। कला हो, श्रीमतीमा पनि कला हुनपर्छ, गला होस् नहोस् कला चाहिँ हुनपर्छ। अनि आज आएर ए भत भत पोलेर त्यो सौतालाई, कान्छी सौतालाई सरापेर, त्यो श्रीमानलाई, त्यसको परिवारलाई सरापेर हुन्छ त? त्यसले जतिको त्यो कान्छी सौताले जतिको कला तिमीले थियो भने आज तिमीले छोड्न पर्थ्यो? ऊ बेलामा चाहिँ स्वतन्त्रता चाहियो, ओहो छोडेर हिँड्ने हो, यसले गर्दा मलाई बाधा अवरोध भयो, मेरो जिन्दगी एकदम फ्रिडम हुन्छ, म एकदम स्वतन्त्र रूपले बाँच्न चाहन्छु, बाँच्छु भनेर ऊ बेलामा बुरुक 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 10वटाले टाउकामा काँधा काँधा बोके बर्बाद नगरुन्जेलसम्म। अनि अहिले बर्बाद भयो, काँधाबाट फु त फालिदिए होइन। आफूले गर्न नसकेको केही चिज पनि सत्यले पोलेको हो क्या। त्यसरी श्रीमान सम्हालेर, घर परिवार सम्हालेर, श्रीमानलाई रिझाएर खानु थियो भने खान्थ्यौ क्या। तिमीलाई त स्वतन्त्रता चाहिएको थियो, बाधा परेको थियो श्रीमान, श्रीमानले ज्ञान गुणका कुरा गर्दा झर्को लाग्थ्यो, श्रीमानले संस्कारका कुरा गर्दाखेरि रिस उठ्थ्यो। कान्छीले जति पालना मैले पनि गरेको भए त आज मेरो संसार पनि साह्रै राम्रो हुन्थ्यो भन्ने मनमा छ अन्टी तपाईँको होइन? मलाई बलक हाने पनि हान, मलाई फरक पर्दैन, तर तिम्रा कुरा सुनेर म सत्य चाहिँ बोल्छु। मलाई कसैलाई रिझाउनु पनि छैन, कसैलाई खुसी पार्नु पनि छैन, भाँडमा जाओस् दुनियाँ। ह्या। हेर्नु बहिनी, तपाईँ आफ्नो मनलाई चित्त बुझाउन चाहनुहुन्छ, तपाईँ सत्य के हो त्यो तपाईँ मनमा लिनै चाहनुहुन्न, सत्यलाई तपाईँ सोच्नै चाहनुहुन्न। दोष जति अर्काको अरूलाई दिएर हुन्छ त, दोष अरूलाई थोपेर हुन्छ त? मेरो श्रीमानलाई फसाई, मेरो श्रीमानलाई मोहनी लगाई। तपाईँको श्रीमान फस्न नचाहुन्जेलसम्म कसैले फसाउँदैन। तपाईँको श्रीमान फसेकै होइन, तपाईँको श्रीमान त फस्न चाहेको हो। अब उसलाई रिस त उठ्छ नि। अब तपाईँकै श्रीमान चाहिँ ममा मौरी भन घुमे जस्तो घुमेर जतिखेर उही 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 भनेर मरिहत्ते गर्छ। अनि तपाईँ दोष चाहिँ आफ्नो श्रीमानलाई चाहिँ, ओहो मेरो श्रीमान त गतिलो भन्ने, अनि उसलाई दोष दिएपछि त भन्छ नि तेरै श्रीमानलाई सम्हाल हो त नि। तपाईँले आफ्नो श्रीमानलाई सम्हाल्न सक्नु भएन, तपाईँको श्रीमान सम्हालिन सकेन। पहिला आफूलाई चित्त बुझाउनु पर्यो क्या, मेरो जीवन साथीले मलाई धोका दियो, मेरो जीवन साथी नै खराब हो, त्यसलाई त म किन दोष दिनु? त्यो बाउपट्टिको न आमापट्टिको न कुनै नाता न कुनै सम्बन्ध, त्योसँग के सरोकार मलाई? सरोकार त मेरो आफ्नोसँग। हामी दोष अरूलाई थोप्न पल्केका मान्छे हौँ क्या, हामी दोष अरूलाई थोप्छौँ क्या, तर मेरो सामान गतिलो छैन, मेरो मान्छे खराब हो भन्ने हामी सोच्न चाहँदैनौँ है। किन चाहँदैनौँ? कमाउँछ, खुवाउँछ, ऊ भएन भने त फेरि छोराछोरीको भविष्य डामाडोल, मेरो जिन्दगी डामाडोल, जाउँ कहाँ, जाने ठाउँ छैन। हो, यो चिजले हामीले चित्त बुझाएको। त्यो गतिलो अगति परेको लोग्ने हो, त्यो फोहोरी हो, त्यो चर्न पल्केको गति छाडा पुरुष हो भन्ने हामी सोच्नै चाहन्नौँ। त्यो भएन भने त फेरि मेरो संसार कसरी चल्छ त नि, फेरि मुखा माड कहाँबाट आउँछ त भन्ने यहाँ मानसिकता छ क्या। सही भने कि त्यो महिलाले जो तपाईँको श्रीमान लागेको छ, आफ्नो श्रीमानलाई चाहिँ केही भन्दिनँ, श्रीमानको पैसा प्यारो, श्रीमानको सबै थोक प्यारो छ, अनि गति छाडा श्रीमान, अब के गर्नु त, ल्याउँछ कमाउँछ खुवाउँछ, जाओस् न त गति छाडोस् भनेर सोच्नु नि त नि, त्यो चाहिँ नसोच्ने है। म त जे हो त्यो सत्य भन्छु, दोष अरूलाई नलगाऊ, दोष तिम्रो श्रीमानको, जीवनसाथी खराब हो। ल बहिनी, ल